मैले तपाईँहरूको चर्चा त अगाडि आइदिनु हुनका लागि हार्दिक। त्यो तपाईँभन्दा त्यहाँका विद्यार्थी धेरै राम्रो नाच्छन् कि दुईजनालाई बाँडौँ त भनेको दुईजनालाई मात्रै को गुच्छा दिने अनि 10,000 पैसा दिने। फेरि अर्को प्रश्न सोध्ने सोध्छु है, सम्झनुहोस् निकै ध्यान दिएर। आफ्ना दुवै लुला हातले ठोक्छ आफ्नै गाला। सुन्नुहोस् है, आफ्ना दुवै लुला हातले ठोक्छ आफ्नै गाला, शिवजीलाई मन पर्ने गाउँ खाने कथा। उत्तर दिन्छ उहाँ अगाडि आउने है, त्यही बस्नुहोस् भाइ। घरमा भैँसी
बाटो रहेछ साथी।
सानो चट्ट टाउको छ, विद्यार्थीलाई होइन है अभिभावकलाई। सानो चट्ट टाउको छ लामा घारे जिउ। सुन्नुहोस् है, सानो चट्ट टाउको छ लामा घारे जिउ, मोटो कहिल्यै हुँदैन खान्छ सधैँ घिउ। के हो? सानो चट्ट टाउको छ लामो चम्चा सधैँ घिउ खान्छ र?
यो चाहिँ गाउँ खाने कथा मिलाएको कारणले विद्यार्थीहरूले चाहिँ अलिक प्राइज सबै पाइराखेको। अहिले दारीबाले दिनुहुँदैछ चट्टसँगले 10,000। 10,000 ल आउँदैछ ल। ल ताली ताली ल ताली ल।
पनि एकदम राम्रो रहेछ। अबदेखि भन्दाखेरि मैले यहाँको बारेमा अघि कतिवटा राम्रा कुरा भनेको थिएँ, 4। अब कतिवटा पुग्यो? गलत। अब 6 पुग्यो। तपाईँहरूले कति छिटो बोल्यो। एउटा ताली बजाउन पनि त साह्रै राम्रो बजाउनु हुँदो रहेछ तपाईँहरूले, 5 थियो। अनि तपाईँहरूको आइक्यू लेभल पनि एकदम राम्रो रहेछ। 6वटा बानी मैले अब तपाईँहरूको बारेमा अन्त जाँदाखेरि गफ लाउन पाएँ कि पाइनँ? पाएँ। अभिभावकको कुरै छोडौँ, सायद नेपालकै सबैभन्दा असल अभिभावकमा पर्नुहुन्छ उहाँहरू भन्ने तपाईँहरूको बारेमा चर्चा चल्यो। फ्याट्ट एकजना मान्छेले के भन्नुभयो भने छिटो मरे पछि छिटो मरिन्छ, अहिले भर्खरै मर्ने त होइन नि भन्दै मान्छे भड्काउँदै हिँड्छ अरे त्यो मान्छे। अनि गाउँपालिकाको अभियान यो ठाउँलाई पोषण मैत्री बनाउने, गर्भवती र सुत्केरी आमाहरूलाई चाहिने पौष्टिक तत्त्वहरू जे जे छन् त्यो चाहिँ यसरी पुर्याउनु पर्छ, प्रदान गर्नुपर्छ भन्ने जुन अभियान छ त्यो अभियान भाँड्दै खोज्ने। त्यो गाउँपालिका के बिग्रेको यो?
हो भने एउटा तरिका हुन्छ नि, आफू चाहिँ च्याङ्राको जस्तो परिवारमा काम थियो। बिर्स्यो। तपाईँहरूलाई त अरूले नराम्रो नराम्रो नाम राख्दा पो राम्रो लाग्छ त। कहाँ पर्न पर्दैन। नाम मेरो मिस्टर अर्तिरा। कस्तो डर छ अनेक अनेक कुरा गरेर यिनै गाउँलेहरूले मेरो अनि मेरो इज्जत के हुन्छ? मेरो केही इज्जत रहन्छ? है तल भाइ पैसा
अँ पाएँ नि।
अनि बोकेर आइसक्यो भाउ केही छैन, के ल्याएछ भन्न
केही छैन हौ काका। पर बजार गएर हुँदैन क्या काका, हेर्नु हुँदैन।
लिने होइन
हुन हुन अनि हुन क्या, हुन हुन यस्तो रहेछ हौ।
के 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 खानेकुरा खानेकुरा छ त। अच्छा, अनि यो के हो? ओहो, हरियो सागपात
हाम्रो म कहाँ यस्तो जङ्क फुड खान्छु? तपाईँ आफै खानु, आफै मर्नु।
बनाउँदैछु। अनि यो जङ्क फुड मुक्त गाउँपालिका बनाउँदैछु। तपाईँ चाहिँ चाहिने नचाहिने काम गर्ने के गर्नुला, के गर्नुला?
ल ल ल।
गर्छ बिहे तपाईँ यहाँ बसेर चुरोट तान्नला? यस्तो नचाहिने काम गर्ने तपाईँले एउटा कुरा थाहा पाउनु भयो कि भएन? ल
अब मैले थाहा नपाउने, मैले नबुझेको कुरा चाहिँ हेर नानी, आजभोलि त यो महिलाहरूले पनि कस्तो मजाले स्वाट स्वाट चुरोट तान्न थालेका छन्। विचार सरको तिमी पनि।
नचाहिने कुरा गरेर के आनन्द आउँछ? आनन्द आउँछ होइन, आनन्द जान्छ के काका? त्यो माथिल्लो घरे आनन्दराम दाई हुनुहुन्थ्यो नि, उहाँले पनि यसरी नै धेरै चुरोट सेवन गर्नुहुन्थ्यो।
राम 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 बैकुण्ठ बास आनन्द राम तिम्रो स्वर्ग हुन त हो क्यारे नानी।
वैकुण्ठ बास हो त
तर 1 2 3 मैले छोड्छु, अब खानु हुँदैन यस्तै चिज भन्छु।
है काका।
फेरि अर्को मन मनले मान्दैन, चिज खाने रोग लागेको हुनु मासु पित्त जाने।
पित्त मासतिर जाने भने जस्तो सजिलो हुने भए त भइहाल्थ्यो नि काका, कस्तो
ज्वाइँ साहब बिन्ती सही।
दारी बाउनु भएछ
गर्भवती अवस्थामा, सुत्केरी अवस्थामा उहाँहरूको विशेषभन्दा विशेष ख्याल राख्नुपर्छ।
हो।
हो ज्वाइँ साहब, पोषणयुक्त खानेकुराहरू अभावमा बच्चा जन्मिँदाखेरि कम तौलको बच्चा जन्मिन्छ अनि गर्भमा बच्चाहरूको अङ्गहरूको पनि राम्रोसँग विकास हुन पाएको हुँदैन। त्यसै गरी बच्चा जन्मिँदाखेरि शारीरिक र मानसिक समस्या भएको बच्चा जन्मिन्छ। यसरी पोषणको गम्भीर अभाव भयो भने बच्चा गएपछि त मेरो छोरीको ज्यान पनि खतरामा पर्छ। त्यसपछि मैले माटो माथि नहेरी हुन्छ ज्वाइँ साहब। त्यसैले बिन्ती, छोरीको विचार गर्नुहोस् है, राम्रोसँग ख्याल गर्नुहोस्। बिन्ती ज्वाइँ साहब। ल मैले अहिले फोन राखेँ, पछि कुरा गरौँला। दर्शन ज्वाइँ साहब, धन्यवाद।
नमस्कार है दारीबा।
पनि मेरो कुरा काट्दै हिँड्नुहुन्छ अरे, मेरो बारेमा नराम्रो नराम्रो कुरा गर्दै हिँड्नुहुन्छ अरे।
ल तपाईँ बाको बारेमा यस्तो नराम्रो कुरा गर्नु तपाईँ।
हे तेरिका, त्यसै भएर पो तपाईँ मसँग चुस्किनु भयो त? यस्तो हिमाल जस्तो हँसिलो मुहार चाहिँ त्यो आकाश गरेर बस्नुभएको थियो।
तपाईँले मेरो कुरा किन काटिया भन्नुहोस् त? मैले तपाईँको के
अनि तपाईँले मेरो काम चाहिँ के गर्दै हिँड्नुभयो?
ल
गरेँ मैले?
अर्की राम तपाईँ कि म?
ए काका
अर्की राम तपाईँ कि म भन्नु? अनि तपाईँले अर्की दिँदै हिँड्ने, तपाईँले अर्की दिँदै हिँड्नु मिल्छ गाउँमा भन्नु?
तपाईँ ल हेर न,
हे बाबा, जानेको कुरा सिकाउने हो।
त्यही त।
आफूले जानेको कुरा सिकाउँदाखेरि अरूको ज्यान बाँच्छ भने त्योभन्दा उत्तम कुरो के हुन्छ?
अनि
त्यो नै मानवीय कुरा हो। हेर्नुहोस्, मेरो जम्मा दुईटा चासो छ। पहिलो चासो भनेको गर्भवती आमा, सुत्केरी आमा र शिशुले पोषणको अभावमा समस्या खेप्नु नपरोस्, पहिलो चासो यो।
हो हो
दोस्रो चासो भनेको गर्भवती आमा, सुत्केरी आमा र शिशुको लागि पोषण अपरिहार्य छ। उहाँहरूको उज्जवल भविष्यको लागि पोषण चाहिन्छ, चाहिन्छ, चाहिन्छ भनेर हामीले जुन अभियान चलाएका छौँ, त्यो अभियान भन्न खोज्ने तपाईँ जस्तो मूर्ख, मैले मूर्ख भने तपाईँ जस्तो पट मूर्खलाई राम्रोसँग सम्झाउने हो, नसम्झे गला फुट्ने गरी हान्ने हो।
हो।
ल हेरौँ त।
गाला फुट्ने गरी चाहिँ नहान्नु न। मलाई त अस्ति यहाँ कसरी
कसले हाने फेरि?
हजुरले भनेको सोह्रै आना सही हो होइन? उहाँको नाम के रे? अब हुन त नाममा के नै पो छ र होइन? यो नाम साम जे जे भने नि आखिर मलाई छोडेर गइहाली। अब के गर्ने? मैले के गल्ती गरेको थिएँ? अब मेरो श्रीमती किन गएको बच्चालाई पनि लिएर गए। यो भगवान पनि कति धेरै निष्ठुरी भने नि, मेरो त्यो श्रीमती र अनि त्यो गर्भमा रहेको बच्चा दुवैलाई लिएर गयो। अहिले पनि भेट्यो भने मलाई घाँटी ढाकेर उठ्ने जस्तो लाग्छ मलाई। त्यो एउटा कुरो तपाईँलाई छैन थाहा छ गर्नु कुरा के भने थाहा छ, तैँले तेरो श्रीमतीलाई मारिस् भनेर भन्यो। मैले काहीँ नपाएर तेरो श्रीमतीलाई मार्छु होला त। त्यस्तो।
हेत्तेरिका, के भयो दारीबा?
मेरो पनि
को हो उहाँ? तपाईँले
यसलाई कसले चिन्छ? पारी गाउँको चाउरे हो।
के भएको उहाँलाई?
धेरै राम्रो मान्छे थियो यो। यसले 3 वर्षसम्म एउटा केटीलाई प्रेम गर्यो, दुवैले एकअर्कालाई राम्ररी बुझेपछि बिहे गर्यो।
अँ
धेरै राम्रो थियो, आहा कति राम्रो जोडी भन्थे सबैले। तर संयोग कस्तो भने यो चाउरे बाबुको श्रीमती गर्भमतमा लागेर यो रक्सी खान थाल्नु एकैचोटि भयो।
ओहो, त
अब हेर्नुहोस्, अब श्रीमानले रक्सी खाँदाखेरि उनी चिन्तामा परे। हामी एउटा नर्मल मान्छेले त चिन्ता लिनु हुँदैन, झन् गर्भवती महिलाले चिन्ता लिएपछि कस्तो हुन्छ?
परिहाल्छ नि, हुँदैन। अनि ओहो,
कमाएको पैसा जति सबै रक्सीमा सक्ने, घरमा तनाव हुन थाल्यो, घरमा चाहिँ द्वन्द्व हुन थाल्यो।
अँ
फलस्वरूप उसको श्रीमतीले न त आवश्यक स्वास्थ्य जाँच गर्न पाइन्, न त आवश्यक खोप लिन पाइन्, न त आवश्यक पोषणयुक्त खानेकुरा खान पाइन्, न त आवश्यक यो आइरन तथा फोलिक एसिड होइन त नानी, यो नै खान पाइन्।
अँ ल हो नि।
त्यही त बेला बेलामा यो विक्षिप्त भएर डाक्टरलाई दोष दिन्छ, तर बेला बेलामा ठिक पनि हुन्छ। ठिक भएको बेलामा उसले महसुस गर्छ कि मैले गर्दा हो यो मेरो श्रीमती अल्पायुमै चाहिँ मरेको, मैले बेवास्ता गरेर हो, मैले केयर नगरेर हो, मैले केयर नगरेर मेरो श्रीमती मरी। तर अब कसैले पनि कुनै पनि गर्भवती आमा, सुत्केरी आमा, उनीहरूले चाहिँ मेरो जस्तो नियति भोग्नु नपरोस्। सबैले टाइममा चाहिँ जताइदिनु उनलाई, टाइममै चाहिँ आइरन तथा फोलिक एसिड खुवाउन् होइन समयमा
निर्धारित सूचकहरू हुन्छ काका, धेरै सूचकहरू हुन्छ। अब ती सबै चाहिँ पुरा भएको हुनुपर्छ।
हो।
कस्तो सूचक होला यसो तिन चारवटा थाहा पाउन पाए मलाई पनि यसो धन्य हुने थिएँ, म पनि आभारी हुने थिएँ हजुरहरू
हो
अब जस्तो कि हरेक गर्भवती महिलाले कम्तीमा पनि 4 पटक पूर्व प्रसुति जाँच गराएकै हुनुपर्छ।
हो
सुत्केरी हुनुभन्दा अगाडि 4 पटक कम्तीमा आफ्नो स्वास्थ्य जाँच गराएकै हुनुपर्छ।
भनेपछि।
यो थप खानाको पनि सुरुवात गरेको हुनुपर्छ।
हो, पोषणयुक्त खानेकुरा के के खान
ए
हो
मिल्छ सानो बालबालिकाले, त्यो खुवाउन पर्यो।
लिटो अब भात सात
हो, मजाले के के खुवाउन मिल्छ खुवाउनु पर्यो।
हो
हो, यी यस्ता।
सुन्नु नि सर, पहिला चाहिँ हजुरलाई देखेको मलाई टक्क धनक्क रिस उठेर आउँछ।
ल।
अब आज आएर चाहिँ म हजुरसँग होइन, हजुर चाहिँ मसँग रिसाउनु पर्ने धेरै काम त मैले गरिरहेको छु नि त हजुर।
हो,
अब तर हजुरले यो आफ्नो केटाकेटीलाई, यो स्कुल पढ्ने केटाकेटी विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पोषणयुक्त खानेकुरा चाहिँ खुवाउनु पर्छ, पोषण गर्भवती तथा सुत्केरी आमाहरूलाई पोषणयुक्त खानेकुराको आवश्यकता पर्छ भनेर सिकाएर चाहिँ बडो राम्रो काम गर्नुभएको रहेछ।
एकदमै राम्रो, एकदमै राम्रो। अब 2500 वर्ष अगाडि चाहिँ यसरी ज्ञानको ज्योति छर्ने काम चाहिँ भगवान बुद्धले गर्नुहुन्थ्यो।
हजुर
कुरा खानुपर्छ भनेर धेरैलाई थाहा छ, तर के के खानेकुरामा के के पोषण पाइन्छ भनेर कमैलाई थाहा छ।
हजुर हजुर
अब पोषणयुक्त खानेकुरा भनेको हाम्रो शरीरलाई आवश्यक पर्ने सबै तत्त्वहरू भएको खानेकुराहरू हुन्, बुझ्नुभयो नि?
ए हजुर।
त्यसले गर्दाखेरि।